A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। पूर्ण मात्रा खोप लगाउने 1 करोड नागे 24 घण्टामै 5.5 लाख भन्दा धेरैलाई खोप लगाइयो। 5 महिनामा 844 जना महिला तथा बालबालिकामाथि हिंसा, 56% हिंसा घरभित्रै। प्रधान न्यायाधीश जबराको परिवारको सम्पत्ति छानबिन गर्न अनुसन्धान अधिकृतको टोली खटाइँदै। चालु आर्थिक वर्षको 5 महिनामा 51,000 द्वारा चितवन राष्ट्रिय निकुञ्जको भ्रमण। नेपाली मूलका सन्तोष शाहले बीबीसी मास्टर सेफ प्रोफेसनल्सको रिम्याच जित्न सफल। महोत्तरी जिल्लाको भटौलिया बजारमा अज्ञात समूहद्वारा 5 पसलमा आगजनी। र सीके राउत नेतृत्वको जनमत पार्टीले आम हडताल र चक्काजाम गरेपछि जिल्ला प्रशासन कार्यालय सिराहाद्वारा 2 दिन निषेधाज्ञाको घोषणा। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा नेपालमा पूर्ण मात्रा खोप लगाउनेको संख्या 1 करोड नागेको सम्बन्धी प्रसङ्ग। नेपालमा कोरोना भाइरस विरुद्धको पूर्ण मात्रा खोप लगाउनेको संख्या 1 करोड नागेको छ। आजसम्म 1,01,66,000 जनाले पूर्ण मात्रा खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो खोप योग्य जनसङ्ख्याको 51% हो। यस्तै 1,35,73,700 जनाभन्दा धेरैले कम्तीमा एक मात्रा खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 3,92,03,900 मात्रा खोप प्राप्त भएको छ। यसैबीच पछिल्लो 24 घण्टामै थप 5,68,000 जनाभन्दा धेरैले खोप लगाएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 24 घण्टामा 5,68,319 जनाले खोप लगाएको विवरण प्राप्त भएको छ। सरकारले दैनिक 3 लाख मात्रा खोप लगाउने लक्ष्य लिएको छ। अब 5 महिनामा 844 जना महिला तथा बालिकामाथि हिंसा भएको सम्बन्धी प्रसङ्ग। महिलामाथि घरेलु हिंसाका घटना बढ्दै गएको छ। महिला पुनर्स्थापना केन्द्र ओरेकले पछिल्लो 5 महिनामा गरेको अध्ययनले महिलामाथि घरेलु हिंसा घटना बढिरहेको देखाएको छ। गएको साउन महिनादेखि मङ्सिरसम्ममा 844 जना महिला तथा बालिकामाथि भएको हिंसाका घटना 56% अर्थात् 475 घटना घरेलु हिंसासँग सम्बन्धित रहेको ओरेकले जनाएको छ। श्रीमान तथा परिवारका अन्य सदस्यबाट महिलालाई विभिन्न बहानामा कुटपिट गरिएका, स्रोत साधनबाट वञ्चित गरिएका, घर निकाला गरिएका, गाली गलौज गरी भावनात्मक चोट पुगेका, विभिन्न डर त्रास देखाई मानसिक यातना दिएका तथ्याङ्कहरू सङ्कलन भएका छन्। अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको परिवारको सदस्य तथा आफन्तको सम्पत्ति छानबिन गरिने सम्बन्धी प्रसङ्ग। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको परिवारको सदस्य तथा आफन्तको सम्पत्ति छानबिन गर्न अनुसन्धान अधिकृतको टोली खटाउने तयारी गरेको छ। विभागका महानिर्देशक प्रेमप्रसाद भट्टराईका अनुसार अनुसन्धान अधिकृत तोकेर प्रधान न्यायाधीश जबराको परिवार र आफन्तको सम्पत्ति छानबिन गर्ने तयारी गरिएको छ। प्रधान न्यायाधीश जबरा, उनको परिवार सदस्य र आफन्तको सम्पत्ति छानबिन गर्न उजुरी परेपछि विभागले कदम अघि बढाउने तयारी गरेको छ। यस्तै विभागले पदमा रहन्जेल राणाको सम्पत्ति छानबिन गर्न नमिल्ने तर उनका परिवारका सदस्य आफन्तको छानबिन गर्न कुनै बाधा नभएको जनाएको छ। अब 5 महिनामा 51,000 जनाले चितवन राष्ट्रिय निकुञ्ज भ्रमण गरेको सम्बन्धी प्रसङ्ग। चालु आर्थिक वर्ष 2078-79को 5 महिनामा 51,000 भन्दा बढीले चितवन राष्ट्रिय निकुञ्जको भ्रमण गरेका छन्। निकुञ्जका सूचना अधिकारी एवं सहायक संरक्षक अधिकृत गणेश प्रसाद तिवारीका अनुसार गएको साउनदेखि मङ्सिर मसान्तसम्म 51,304 जनाले निकुञ्जको भ्रमण गरेका छन्। यस वर्ष कार्तिकमा सबैभन्दा बढी पर्यटकले निकुञ्जको भ्रमण गरेका छन्।
कार्तिकमा 21,506 जनाले निकुञ्जको भ्रमण गरेको तिवारीले बताउनुभयो। त्यस्तै मङ्सिरमा 19,080, असोजमा 5,835, भदौमा 2,977 र साउनमा 1,906 जनाले निकुञ्जको भ्रमण गरेका छन्। अब सन्तोष शाहले बीबीसी मास्टरसेफ प्रोफेसनलको रिम्याच जित्न सफल भएको सम्बन्धी प्रसङ्ग। बेलायतमा कार्यरत नेपाली सेफ सन्तोष शाहले अर्को विश्वविख्यात उपाधि जित्नुभएको छ। बीबीसी वानमा सोमबार साँझ प्रसारित फाइनलमा सेफ सन्तोष शाहले अन्य 3 प्रतिस्पर्धीलाई उछिनेर बीबीसी मास्टरसेफ प्रोफेसनलको रिम्याच उपाधि जित्नुभएको हो। सिराहाका 34 वर्षीय शाहले मौलिक परिकार कुखुराको तिते, बिरिया, तिलौरी, 7 किसिमको तरुवा, भात, मासको दाल, गोलभेडाको चटनी, कटर पोलेको मालपुवा, बुनिया जस्ता विभिन्न नेपाली परिकार प्रस्तुत गर्नुभएको थियो। विगतका मास्टरसेफ प्रोफेसनल फाइनलिस्टहरूलाई पुनः अवसर दिँदै सो प्रतिस्पर्धा गराइएको हो। प्रतिस्पर्धामा सन् 2017 का फाइनलिस्ट जेमी पार्क र सन् 2020 का फाइनलिस्टहरू सन्तोष, फिली आर्मिटेज, म्याटिन, बार्ट भ्यान डेरली सहभागी थिए। अब अज्ञात समूहद्वारा 5 पसलमा आगजनी गरेको सम्बन्धी प्रसङ्ग। महोत्तरी जिल्लाको एकडारा गाउँपालिका 3 भटौलिया बजारमा गैराती अज्ञात समूहले एकैसाथ 5वटा पसलमा आगजनी गरी लाखौंको क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टका अनुसार भटौलिया बजारमा स्थानीय राम एकवालको चिया पसल, राजकुमारी शाहको खाजा पसल, योगेन्द्र शाहको चिया पसल, शम्भु शाहको खाजा पसल र मंगल शाहको चिया पसलमा अज्ञात समूहले गैराती करिब 9 बजेको समयमा आगजनी गरेका छन्। आगजनीबाट 5वटा पसलभित्र रहेका विभिन्न खाद्यान्न, कुर्सी, बेन्च, टेबल, फ्रिज, भाँडाकुँडा, ग्यास सिलिन्डर, चुलो र घर समेत जलेर रु 5 लाख बढीको क्षति भएको पसलेहरूले बताएका छन्। र खबरको अन्त्यमा सिराहामा 2 दिन निषेधाज्ञा गरिएको सम्बन्धी प्रसङ्ग। सीके राउत नेतृत्वको जनमत पार्टीले आम हडताल र चक्काजाम गरेपछि जिल्ला प्रशासन कार्यालय सिराहाले 2 दिनका लागि पूर्व पश्चिम राजमार्ग क्षेत्रमा निषेधाज्ञा लागू गरेको छ। आज र भोलि बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्म निषेधाज्ञा लागू भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कार्यालयले विज्ञप्ति निकालेर यो अवधिभर कुनै भेला हुन, राजनीतिक सभा र गतिविधि गर्न तथा बाहिर हिँडुल गर्न नपाउने जनाएको छ। तर यो समयमा राष्ट्रिय लोकमार्ग र सिराहा चौहर्वा सडक खण्डमा गाडी भने चल्ने विज्ञप्तिमा भनिएको छ। यस्तै नियमको उल्लङ्घन गरे कानुन अनुसार कारबाही हुने विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। पूर्ण मात्रा खोप लगाउने 1 करोड नागे 24 घण्टामै 5.5 लाख भन्दा धेरैलाई खोप लगाइयो। 5 महिनामा 844 जना महिला तथा बालबालिकामाथि हिंसा, 56% हिंसा घरभित्रै। प्रधान न्यायाधीश जबराको परिवारको सम्पत्ति छानबिन गर्न अनुसन्धान अधिकृतको टोली खटाइँदै। चालु आर्थिक वर्षको 5 महिनामा 51,000 द्वारा चितवन राष्ट्रिय निकुञ्जको भ्रमण। नेपाली मूलका सन्तोष शाहले बीबीसी मास्टरसेफ प्रोफेसनल्सको रिम्याच जित्न सफल। महोत्तरी जिल्लाको भटौलिया बजारमा अज्ञात समूहद्वारा 5 पसलमा आगजनी। र सीके राउत नेतृत्वको जनमत पार्टीले आम हडताल र चक्काजाम गरेपछि जिल्ला प्रशासन कार्यालय सिराहाद्वारा 2 दिन निषेधाज्ञाको घोषणा। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।